भित्र अहिले त भद्रगोलै छ भन्ने सुनिन्छ, अध्यक्षलाई पार्टीबाट निकालिएको भन्ने कुराहरू छ। फेरि अध्यक्षले म पार्टीबाट निकालिएको छैन, मै हो अध्यक्ष भनिरहनु भएको छ। भनेपछि वास्तविकता चाहिँ के हो, त्यो प्रश्न पार्दैछु।
सार्वजनिक रूपमै म चाहिँ राजावादीहरूको चाहिँ प्रवक्ता भएको भनेर विज्ञप्ति नै जारी गरेको अवस्था भएपछि हामी छागाबाट खसेको जस्तै भयौँ एक हिसाबले। बहुमतकै हाम्रो सङ्गठनले चाहिँ भद्रप्रसादजीलाई चाहिँ साधारण सदस्य सहित नरहने किसिमले चाहिँ बर्खास्त गरेको भन्ने किसिमको बहुमत भएको छ हामीलाई। र हामीले निर्वाचन आयोगमा पनि त्यो कुराहरूलाई पठाएका छौँ, सबमिट गरेका छौँ। निर्वाचन आयोगबाट केही दिनमै हामीलाई त्यसको रिजल्ट हामीलाई दिन्छ। नैतिक प्रश्न नै देखिन्छ, दुईवटा नाउँमा खुट्टा राखेर चाहिँ अगाडि बढ्न त पक्कै पनि सकिँदैन।
तपाईँले हेरफेरको कुरा गर्नुभयो, ठ्याक्कै हेरफेरै गर्नुपर्ने चाहिँ के देख्नु भएको छ?
हेरफेर प्रवृत्ति हेरफेर गर्नुपर्ने छ सर।
तपाईँहरू फरक भनेर कसरी मान्ने? तपाईँले मान्नुभएको नेता राजावादी भएपछि तपाईँहरू पनि राजावादी कितामा त उभिन्न हुन्न नि।
ल राजा भइसकेपछि यिनीहरूले गर्ने काम चाहिँ के त? हिजो पनि त थियो नि त राजा त थिएन र।
दर्शकवृन्द नमस्कार, यो हो नेपाली मिडिया टिभी। आज हामी उन्नत लोकतन्त्र पार्टीका एकजना नेता हरिश्चन्द्र अधिकारीज्यूसँग हामी कुराकानी गर्दैछौँ। उहाँ लामो समयदेखि उन्नत लोकतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ र नेतृत्व पनि गर्दै हुनुहुन्छ। उहाँहरूको उन्नत लोकतन्त्र पार्टी विगत लामो समयदेखि कोमाको स्थितिमा छ। पार्टी अध्यक्ष भद्रप्रसाद नेपाल, उहाँको चर्चित नाम स्वागत नेपालले पार्टीलाई न त अगाडि बढ्नु दिएको छ न त आफूले नै अगाडि बढाइरहेको छ भन्ने पार्टी पङ्क्तिमा व्यापक गुनासो छ। त्यसै सन्दर्भमा आज हामी पार्टीका नेता हरिश्चन्द्र अधिकारीज्यूसँग कुराकानी गर्दैछौँ। हरिश्चन्द्रज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, सर्वप्रथम त धन्यवाद निलजी, नेपाली मिडिया टिभीलाई पनि धन्यवाद छ। समग्रमा भन्नुपर्दा उन्नत लोकतन्त्र पार्टी जनता माझै छ। हामीले यसरी बुझौँ, उन्नत लोकतन्त्र पार्टी तत्कालीन अवस्थामा जनता माझ जाने भनेर ठुलो योजनाका साथ हामी अगाडि बढेका थियौँ। तर हाम्रा नेता भद्रप्रसाद नेपालज्यू उर्फ स्वागत नेपालज्यूबाट केही कुराहरूको कमी कमजोरी अथवा उत्तरदायिता नभएको देखियो। त्यसै कारण
तपाईँले जनता माझै छ त भन्नुभयो, तर तपाईँको पार्टीभित्र अहिले त भद्रगोलै छ भन्ने सुनिन्छ, अध्यक्षलाई पार्टीबाट निकालिएको भन्ने कुराहरू छ। फेरि अध्यक्षले म पार्टीबाट निकालिएको छैन, मै हो अध्यक्ष भनिरहनु भएको छ। भनेपछि वास्तविकता चाहिँ के हो, त्यो प्रश्न पार्दैछु।
निलजी यस्तो हो कुरा, अब भद्रप्रसादजी चाहिँ हाम्रो पार्टी अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँले चाहिँ हामी चाहिँ उन्नत लोकतन्त्रवादी, हामी गणतन्त्रवादी हौँ, राजतन्त्रवादी होइन। हाम्रो एजेन्डा हाम्रो उसमा चाहिँ राजतन्त्र छैन।
भद्रप्रसादजी चाहिँ राजतन्त्रवादी,
अब यस्तो भयो सर, उहाँले आफैले यो पार्टीको अध्यक्ष पनि भन्दै गर्दाखेरि उहाँले सार्वजनिक रूपमै म चाहिँ राजावादीहरूको चाहिँ प्रवक्ता भएको भनेर विज्ञप्ति नै जारी गरेको अवस्था भएपछि हामी छागाबाट खसेको जस्तै भयौँ एक हिसाबले। त्यस पछाडि एक हिसाबको हाम्रो कार्यकर्ता हाम्रा नेताजीहरूमा चाहिँ कोलाहलको अवस्था आयो। हामी चाहिँ किनभने स्वागतजीलाई नै नेता मानेर हामी हिँडिरहेको थियौँ, यहाँसम्म पुगिरहेको थियौँ। उहाँको पटक पटक गल्तीहरू
त तपाईँको अध्यक्ष भद्रप्रसाद नेपालजीले त 79 सालमै पार्टी छोडिसक्नु भएको थियो, तपाईँहरू फेरि नेता भनिरहनु भएको रहेछ, के हो?
होइन, हामी यस्तो रहेछौँ, हामी भ्रममा रहेछौँ सर, हामीलाई भ्रममा राखिएको रहेछ। धेरै साथीहरू विदेशमा, हाम्रो साथीहरू धेरै देशहरूमा हाम्रो सङ्गठन छ, नेपालभरि पनि हाम्रो सङ्गठन छ, अहिले यथावतै छ। तर के चाहिँ रहेछ भन्दाखेरि हाम्रो नेताले हामीलाई चाहिँ अन्यलमा राखेको अवस्था रहेछ। र अहिले हामी खुलस्त, हामी त्यतिखेर पनि
अहिले चाहिँ तपाईँहरूको के बुद्धिको बिर्को खोलेको हो?
बुद्धिको बिर्को भन्दा पनि निलजी यस्तो भयो, हामी अलिकति पर्खर हेर भन्नेमा थियौँ। के छ त
तपाईँहरूको पर्खाइ त धेरै लामो हो नि, 3-4 वर्षसम्म। कति अझै पर्खिने हो कि के छ?
होइन, अब यस्तो छ, हाम्रो पार्टी पङ्क्तिका उच्च पदस्थ नेताहरूले चाहिँ के भन्नुभयो भने बहुमतकै हाम्रो सङ्गठनले चाहिँ भद्रप्रसादजीलाई चाहिँ साधारण सदस्य सहित नरहने किसिमले चाहिँ बर्खास्त गरेको भन्ने किसिमको बहुमत भएको छ हामीलाई। र हामीले निर्वाचन आयोगमा पनि त्यो कुराहरूलाई पठाएका छौँ, सबमिट गरेका छौँ। निर्वाचन आयोगबाट केही दिनमै हामीलाई त्यसको रिजल्ट हामीलाई दिन्छ। त्यस पछाडि हामी फेरि उन्नत लोकतन्त्र पार्टीलाई चाहिँ जनतामाझ लिएर जान्छौँ र यो उन्नत लोकतन्त्र पार्टी जनताले एक्सपेक्ट गरेको भन्दा उन्नतै हुन्छ भन्ने हामी उन्नतै हुन्छ भन्ने हामी जानकारी गराउन चाहन्छौँ निलजी।
के तपाईँलाई भद्रप्रसाद नेपालजीले सजिलै छोड्नु होला त अध्यक्ष पद?
होइन, यस्तो छ, उहाँ छोड्नु होला भन्दा पनि उहाँले छोड्नु नै भइसक्यो त। उहाँले चाहिँ सार्वजनिक रूपमै चाहिँ म चाहिँ राजावादीको प्रवक्ता हुँ भनेर भनिसक्नु भएको छ त।
उहाँले निर्वाचन आयोगलाई पत्र लेखेको लेखेकै छ, मै नै हो अध्यक्ष, अरू कोही पनि होइन भनेर लेखेको लेखेकै छ। तपाईँहरू भन्नुहुन्छ छोडिसक्नुभयो, यो कसरी मिल्यो?
होइन होइन, उहाँ त उहाँको यो चाहिँ चिजी पनि पापा पनि भन्ने एक किसिमको चाहिँ यो लालचपन देखियो। यस्तो किसिमले त नेतृत्व हुँदैन निलजी। नेतृत्वको लागि त त्याग चाहिन्छ, तपस्या चाहिन्छ। हामी नेतृत्वको लागि चाहिँ जवाबदेहिता हुनु पर्यो। जवाबदेहिता हामीले नपाउने बित्तिकै जो कोही पनि अहिलेका हाम्रा पदाधिकारीहरू पनि फ्याँकिनलाई समस्या छैन सर।
तपाईँले भर्खरै भन्नुभयो राजावादी सङ्गठनमा लागेको भन्नुभयो। राजावादी सङ्गठनमा पनि लाग्ने र पार्टीको नेतृत्व पनि गरिरहने भनेको चाहिँ उहाँको नैतिक प्रश्न हो भन्ने तपाईँले इङ्गित गर्नु खोज्नुभयो।
हो सर, अब कि नैतिक प्रश्न नै देखिन्छ, दुईवटा नाउँमा खुट्टा राखेर चाहिँ अगाडि बढ्न त पक्कै पनि सकिँदैन, होइन र? तपाईँ
उहाँ जस्तो संविधानको ज्ञाता मान्छे, 52-53 देशको संविधान पढेको मान्छेलाई त्यति ज्ञान छैन होला भन्ने त भन्न सकिन्न। उहाँ राजावादी, सक्रिय राजावादी सङ्गठनको चाहिँ प्रवक्ता हुनुहुन्छ, यता पार्टीको पनि नेता हुँ भन्नुहुन्छ। सशक्त राजतन्त्रमा राजाको शासनमा त पार्टी हुँदैन भन्ने कुरा त उहाँलाई ज्ञान होला। तपाईँहरू पो भ्रममा हुनुहुन्छ कि हो?
होइन, हामीलाई भ्रममा राख्ने कोसिस पनि गरियो र भ्रममा छन् अथवा भ्रममा हुनुहुन्छ भन्ने उहाँको चाहिँ मनस्थिति छ। उहाँले सोच्ने कुरा हो, उहाँले बुझ्ने कुरा त्यो बुझ्नु भएको छ। अब हामी भ्रममा छैनौँ सर, हामी भ्रममा छैनौँ, हामी सशक्त रूपमा अगाडि बढिसकेका छौँ र त्यसैको परिणाम अब केही दिनमै हामी चाहिँ सार्वजनिक गर्नेछौँ सर।
सशक्त रूपमा भनेको चाहिँ कस्तो?
हामी सशक्त रूपमा चाहिँ अब साङ्गठनिक रूपमा सशक्त भन्न खोजेको यसो यो नबुझ्नुहोस् कि सशक्त रूपमा चाहिँ उसले भेट्यो हामीले ठोक्ने, हामीले भेट्यो उहाँले गाली गलौज गर्ने, त्यस्तो किसिमको हामी गाली गलौजमा जाँदैनौँ। हामी चाहिँ विरोध विकल्पसहितको विरोधमा छौँ सर। यो
उहाँले त आधिकारिक रूपमा निर्वाचन आयोगलाई पत्र लेखेकै लेखेकै हुनुहुन्छ, तपाईँहरू चाहिँ नि सशक्त भन्नुहुन्छ, तपाईँहरूको चाहिँ के गर्दै हुनुहुन्छ?
होइन, नैसर्गिक अधिकार होइन निलजी, उहाँको यस्तो छ, यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ उहाँको नैसर्गिक अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्छ। म के हुँ अथवा म यो हुँ भन्ने उहाँले सोच्न पाउनुहुन्छ, तर अगाडिको व्यक्तिले मानिदिनु पर्यो, होइन र? अब हामी 27 जना केन्द्रीय सदस्यमा 17 जनाको हस्ताक्षर सहित चाहिँ हामी निर्वाचन आयोगमा गइसकेको छ। यो कुरालाई निर्वाचन आयोगले पनि त मान्ला, किन उहाँले चाहिँ म चाहिँ राजतन्त्रवादीको चाहिँ प्रवक्ता हुँ भनेर सार्वजनिक रूपमा पनि आएको छ। उहाँ आफैले पनि स्वीकार्नु भएको छ यो कुरालाई, मिडियामा आइरहेको कुराहरू हो। अब यसलाई चाहिँ निर्वाचन आयोगले मान्दैन भने त निर्वाचन आयोगको नीति नियमै सही छैन भन्ने बुझ्नु पर्यो।
तपाईँहरूलाई निर्वाचन आयोगले आधिकारिकता तपाईँहरू पक्षलाई दिन्छ भन्ने तपाईँहरूलाई लागेको छ?
लागेको छ सर, यसमा हामी विश्वस्त छौँ, यसमा हामी ढुक्क छौँ सर।
कथन कदाचित तपाईँहरूलाई आधिकारिकता दियो भने अबको योजना के छ?
हामी जनतामा चाहिँ एकदम सशक्त रूपमै जान्छौँ सर। हामीले योभन्दा अगाडिको स्थानीय चुनावमा पनि धेरै साथीहरूलाई चाहिँ स्थानीय रूपमा चाहिँ परिचित गराएको, स्थानीय स्तरमा चाहिँ निर्वाचनमा अगाडि सारेका थियौँ। ती साथीहरू चाहिँ अझै पनि त्यो क्षेत्रमा त एकदमै त्यहाँका जनताहरूको चाहिँ एकदम मागको विषय बन्नुभएको छ। उहाँहरूको एकदम उहाँहरूलाई चाहिँ जनताहरूले चाहिँ मान्नुभएको छ, माग्नु भएको छ, जनताहरूले चाहिँ नेता चुनिसक्नु भएको छ उहाँहरूलाई। त्यसो कारणले चाहिँ हामीलाई लाग्छ कि हामी उन्नत लोकतन्त्र धेरै अगाडि जान्छौँ भन्ने लागेको छ।
अब नेतृत्वमा स्वागत नेपाल नरहिसकेपछि उहाँले प्रतिपादन गर्नुभएका केही एजेन्डाहरू त्यही नै रहन्छ कि तपाईँहरू परिवर्तन गर्नुहुन्छ?
होइन, राम्रा कुरालाई हामी लिएर हिँड्छौँ sir. Right to reject, right to recall हाम्रो मुख्य एजेन्डै छ सर। हामी विरोध मात्रै गर्ने होइन कि विकल्प पनि दिने हाम्रा योजनाहरू छन्। हामी लोकतन्त्र होइन कि उन्नत लोकतन्त्रको परिभाषा लिएर जनतामाझ जाने भएका छौँ। केही कुरा राम्रा छन्, उहाँका राम्रा विषयलाई हो, उहाँ विद्वान हुनुहुन्छ, विद्वान हामी मान्छौँ पनि, उहाँको प्रवृत्तिलाई हामीले मान्न सकेनौँ होइन। भोलि गएर चाहिँ फेरि पनि यो संस्थामा चाहिँ आउन चाहनुभयो, आउन खोज्नुभयो भने त त्यसका प्रक्रियाहरू छन्। अब पार्टी पङ्क्ति अथवा यसका सदस्यहरू
अब तपाईँहरूले निकालावास नै गराइसक्नु भएको छ आउने कुरा भन्दा पनि। अब तपाईँको चाहिँ शासकीय स्वरूप कस्तो हुन्छ?
सिस्टमले
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हुन्छ कि परिवर्तन हुन्छ?
होइन। अब यसलाई अहिले हाम्रो अगाडिको योजना, अब हामी तुरुन्तै महाधिवेशन बोलाउँदैछौँ। महाधिवेशनमा केही हेरफेर र फेरबदल होला सर। अब त्यो कुरालाई अहिले हामी यसको एउटा चाहिँ एजेन्डा खाकै तयार पारेर जनतामाझ अगाडि प्रेसमा
तपाईँले हेरफेरको कुरा गर्नुभयो, ठ्याक्कै हेरफेरै गर्नुपर्ने चाहिँ के देख्नु भएको छ?
हेरफेर प्रवृत्ति हेरफेर गर्नुपर्ने छ सर। धेरै कुराहरू हेरफेर छन् यहाँको। जस्तो हो भने नेताहरूको अहिले समग्र राजनीति हेर्नुहुन्छ,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ प्रवृत्ति गलत भयो भने विधि विधान जस्तो बनाए पनि काम नलाग्ने रहेछ भन्न खोज्नु भयो।
एकदम एक्ज्याक्टली बुझ्नुभयो निल सर, तपाईँले भन्न खोज्नुभयो र राइट सोच्नुभएको नै त्यही नै हो। हामीले प्रवृत्ति गलत भएपछि जतिसुकै राम्रो योजनाहरू बनाउनुहोस्, त्यो प्रवृत्तिले त्यो योजनाहरू अगाडि सार्न दिँदैन, जनतामाझ जान दिँदैन। जनताहरूले जुन योजनाहरूको चाहिँ भोग चलन गर्न पाउनु पर्थ्यो त्यो पाउँदैनन् सर।
भनेपछि स्वागत नेपालजीको प्रवृत्ति खराब थियो होइन त?
अब यो अहिले अन्तिम समयमा त त्यस्तै देखियो नि सर, उहाँले आफै प्रस्ट्याउनु भयो। हामीले त हिजोका दिनसम्म नेता मानेकै थियौँ, उहाँलाई आदरणीय माने
उहाँले प्रस्ट्याउनु भयो आफै भन्नुको मतलब तपाईँले चाहिँ कागले काग काग गरे जस्तो भन्नु खोज्नु भयो होइन त?
होइन, उहाँले त्यो त हो त, प्रश्न हो त। उहाँले म चाहिँ अहिलेको तत्कालीन राजावादी अहिले आन्दोलन चर्किरहेको उहाँहरूको चाहिँ हामी सशक्त आन्दोलन गरिरहेको छौँ भनिराख्नु भएको छ। त्यसको पनि प्रवक्ता भनेर उहाँले भन्नुभएको छ। उहाँहरूका केही साथीहरू जेलमा पनि हुनुहुन्छ। हामी कानुनको विषयमा हामीले बोल्ने अथवा अदालतको विषयमा हामीले बोल्ने कुरा भएन सर। तर मिडियामा जुन कुराहरू आइरहेछ तपाईँहरूले सुन्नु नै भएछ, तपाईँहरूले अगाडि ल्याइराख्नु भएको छ, यो कुराहरूलाई त हामीले नकार्न सकेनौँ सर। कि तपाईँहरूले हामी गलत बोलिरहेछौँ भनेर प्रस्ट्याउनु पर्यो, होइन भने त उहाँहरूले बोलेको तपाईँहरूले अगाडि ल्याउनु भएको कुराहरू त हामीले मान्नै पर्यो।
अधिकांश साना पार्टीहरू चाहिँ राजावादीसँग नजिक छन् भन्ने आरोप छ। तपाईँहरूको पार्टी पनि कतै राजावादीहरूसँग नजिक हो कि एकदमै फरक हो?
होइन सर, होइन, हामी अलिक फरकै छौँ सर। हामी चाहिँ
तपाईँहरू फरक भनेर कसरी मान्ने? तपाईँले मान्नुभएको नेता राजावादी भएपछि तपाईँहरू पनि राजावादी कितामा त उभिन्न हुन्न नि।
होइन, उहाँको नैसर्गिक अधिकार हो। उहाँले चाहिँ म कुनै पनि एउटा ठाउँलाई छोडेर अर्को ठाउँ जान पाउनुपर्छ, पाउँछु भन्ने उहाँको नैसर्गिक अधिकारको हो। उहाँको नैसर्गिक अधिकार उहाँले प्रयोग गर्नुभएको हो। तर पार्टीको एउटा विधि विधान छ, त्यो विधि विधान अनुसारै जो चल्छ अगाडि जान्छ। यसलाई चाहिँ हामीले त्यो विधि विधानलाई हामीले उसलाई चाहिँ तलमाथि गर्न सक्दैनौँ र चाहँदैनौँ पनि सर।
तपाईँको पार्टीको कुरा त यी भए, अब देशको राजनीतिको बारेमा समसामयिक विषयमा तपाईँ जानकार नै हुनुहुन्छ। अब देशको राजनीति कसरी अघि बढ्ला जस्तो छ?
अब अहिले भन्ने हो भने, साँच्चै भन्ने हो भने निलजी तपाईँले सही प्रश्न गर्नुभयो। साँच्चै भन्ने हो भने अहिले भनेका ठुला दलहरू चाहिँ यी चाहिँ सत्तालिप्त अथवा कुर्सी लिप्तै छन् सर। यिनीहरू चाहिँ कस्तो भने यिनीहरूको एजेन्डै छैन। तपाईँले बुझ्नुहुन्छ, आम जनसाधारण जनमानसले चाहिँ सेवा सुविधाको सन्दर्भमा के पाइरहेछन् त? पाएको भन्ने हामीले के अनुभूति के गर्न सकिरहेको छैनौँ। हेर्नुहोस् अहिलेको हेर्नुहोस्, यो त हाम्रो एउटा छ नि, हाम्रो नेपालमा एउटा मौसम पूर्व अनुमान विभाग जस्तै छ यिनीहरूको चाहिँ। यिनीहरूको कार्यशैली हेर्नुहोस्, यिनीहरूको कुनै पनि कार्यशैलीहरू मिल्दैन। जनतालाई चाहिँ झुक्क्याउने, ढाँट्ने, छल्ने, अनेक दिउँसोभरि बाज्ने, साँझ गएर एउटै टेबलमा चाहिँ जाँड रक्सी खाने, यिनीहरू यस्ता प्रवृत्तिका छन्। त्यही भएर यो अहिलेको राजनीतिक अवस्था भनेको चाहिँ साँच्चै भन्ने हो भने हामी चाहिँ सङ्क्रमणकाल, राजनीति सङ्क्रमणकाल भन्न सकिन्छ यसलाई चाहिँ। किनभने यसले चाहिँ दिगो निकास दिने अवस्था देखिन्न सर यसमा।
तपाईँले सत्ता लिप्साको कुरा गर्नुभयो, राजनीति गरेको सत्तामा पुग्न हो। सत्तामा पुगेको मान्छेले चाहिँ खुरुक्क छोडेर हामीलाई ठाउँ खाली गरिदियोस् भन्ने किसिमको तपाईँको धारणा लाग्यो मलाई। के त्यस्तै हुन्छ र राजनीतिमा?
होइन निलजी, राजनीति भन्ने बित्तिकै हामीले सेवा बुझ्नुपर्छ। राजनीति कसले गर्ने त भन्दाखेरि एउटा सेवा गर्न सक्ने क्षमता भएको मान्छेले गर्नु पर्यो। पेसाकर्मी, पेसा एउटा पेसा हुँदाहुँदै राजनीतिमा लिप्त हुनु भनेको चाहिँ त्यो पेसा। अहिले भएका राजनीतिक दलका मुख्य नेताहरूले राजनीतिलाई पेसा बनाए। हजुर हेर्नुहोस्, अब पेसा बनाउने बित्तिकै त के हुने भयो भन्दा त्यो पेसा धर्म यिनीहरूले चाहिँ म भन्ने मात्रै शब्द बुझे यिनीहरूले। हेर्नुहोस्, हामी अथवा हामीभन्दा अगाडि हामी पछाडि भन्ने केही पनि बुझेका छैनन्, देखेका पनि छैनन्। यिनीहरूले देशलाई चाहिँ अझै सङ्क्रमणकालमा लानेवाला छन्। यिनीहरूबाट कुनै पनि एक्सपेक्टेसन अथवा हामीले आशा गर्ने खालको कुनै पनि काम यिनीहरूबाट हुँदैन। अहिलेका राजनीतिक दलहरू यिनीहरू फेल भइसकेछ।
केही समय अगाडि राजावादीहरू राजा ल्याउँछु भनेर कसिएका थिए, अहिले अलि सेलाएको जस्तो देखिन्छ। के हो त्यसको अन्तर्य?
अब यस्तो छ, स्वयं राजालाई पनि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि यो विषयमा राम्रो ऊ छैन, ज्ञान छैन। म जान सक्ने, कहिले यिनले नाति तेर्साउँछन्, कहिले छोरो तेर्साउँछन्, हेर्नुहोस्, कहिले नातिको स्ट्याटस चाहिँ अगाडि तेर्साउँछन् र केपी ओलीसँग कम्पेरिजन गर्छन्, तुलना गर्छन्। त्यो कुनै तौर तरिका हो यिनीहरूसम्म पनि। ल राजा भइसकेपछि यिनीहरूले गर्ने काम चाहिँ के त? हिजो पनि त थियो नि त राजा त थिएन र।
हिजो पनि राजा त थियो नि त, हामीसँग राजा थिएन र यिनीहरूले चाहिँ लामो समयकालमा चाहिँ के विकास अथवा के निर्माण गरे? यिनीहरूले भन्ने चाहिँ हामीले चाहिँ बाटो बनायौँ, पुल बनायौँ, यिनीहरूले अहिले भएका अफिसहरू, कार्यालयहरू, घरहरू चाहिँ राजाले बनाइदिएर यिनीहरू बस्न पाएको थियो भन्ने छ यिनीहरूको। त्यो पनि एउटा सङ्कीर्ण मानसिकता हो। हेर्नुहोस्,
भनेपछि तपाईँको विचारमा राजा ल्याउने भन्ने आन्दोलन चाहिँ बेमौसमी बाजा हो, होइन त?
एकदम सही भन्नुभयो, बेमौसमी बाजा हो, यो सफल हुन सक्दैन। जनताले के चाहेको छ भन्दा पनि जनताले सरकारको अनुभूति होस् भन्ने चाहेको छ। हामीलाई राजा अथवा केपी अथवा प्रचण्ड अथवा शेरबहादुर देउबा या कुनै पनि बातको एक्सपेक्टेसन नगरेर उनीहरूले चाहिँ कोही पनि सरकारमा को छ त, हाम्रो अभिभावक कोही छ भन्ने अनुभूति गर्न चाहेको छ जनताले। आम जनमानसको चाहिँ अहिले अनुभूति गर्न सकेको अवस्थै छैन। तपाईँले धेरै ठाउँमा घुम्नु भएको छ निलजी, तपाईँ धेरै ठाउँमा देख्नुभएको छ। तपाईँ सामान्य ठाउँहरू हेर्नुहोस्, मान्छे झन् निम्न मध्यमवर्गीयको मान्छेहरू झन् गरिबी अवस्थामा गइरहेको छ हेर्नुहोस्। त्यसै विदेश पलायन भएको छ नि। यहाँ निम्न मध्यमवर्गीयको मान्छेहरू तपाईँ 12 कतिखेर पास गर्ने र 12 पास गरेपछि कसरी माइग्रेट हुने भन्ने मात्रै यिनीहरूको मेन्टालिटी छ। यो मेन्टालिटी बनिएको होइन कि बनाइएको अवस्था हो हेर्नुहोस्। एकदम अहिलेको यिनीहरूको जुन कार्यशैली जुन छ नि, यिनीहरूले जति सक्दो यिनीहरूले माइग्रेट हुन् र रेमिटेन्स भित्रियोस्, त्यो रेमिटेन्स चाहिँ हामीले खाइरहौँ, पचाइराखौँ। अब हेर्नुहोस्, दुःखद कुरो के छ भन्दाखेरि त्यही रेमिटेन्सबाट देश राज्यको लगभग चाहिँ ठुलो हिस्सा चलिरहेको छ। त्यही रेमिटेन्स भित्राउने विदेशबाट फर्केका साथीहरूलाई एयरपोर्टमा चाहिँ एकदमै चाहिँ एकदम गैर जिम्मेवार काम गरिन्छ। कोबाट त भन्दा सत्ता पक्षको मान्छेबाट। यी सत्ता पक्षको मान्छेबाट गुलाम गर्ने यिनीहरू छन् नि, यिनीहरू म फल्ना पार्टीको, म फल्ना पार्टीको, मेरो नेताले चाहिँ भोलि मैले जे जस्ता गल्ती गरेँ मेरो नेताले मलाई बचाउँछ भन्ने किसिमको यिनीहरूको मेन्टालिटी छ। त्योबाट चाहिँ ग्रसित कर्मचारीहरू छन्। यी कर्मचारीहरूले भित्रभित्रै खोक्रो बनाइसकेको अवस्था छ।
मैले फेरि पनि राजाकै प्रसङ्ग जोडेँ। राजा ल्याउँछु भनेर कसिएका दुर्गा प्रसाईज्यू भित्रै हुनुहुन्छ, अनि राजाले पनि मेरो कार्यकर्ता निकाल्नुपर्छ भनेर पहल गरे जस्तो देखिँदैन।
अहिले
भनेपछि यो के सङ्केत हो? दुर्गा प्रसाई अब लामो समय जेल बस्छन्?
यो कानुनको विषय भयो। अब यो यसमा हुनुहुन्छ त उहाँका धुरन्धर स्वागतजीहरू हुनुहुन्छ त, उहाँहरूले चाहिँ बोल्ने विषय भयो। हामीले यो अदालतले चाहिँ यो फैसला नभएको कुरोलाई हामीले बोल्नु अलिक सुहाएन र उन्नत लोकतन्त्रले कसैको विरोध अर्कालाई गाली गलोज गर्ने किसिमको काम गर्दैन। हामीले हाम्रो एजेन्डा, मुख्य एजेन्डा भनेको चाहिँ हामी जनतामाझ गएर जनतालाई हाम्रो पार्टी छ भन्ने अनुभूति देखाउन अथवा त्यो महसुस गराउन चाहन्छौँ र त्यो छिटै गराउँछौँ पनि।
अहिलेको राजनीतिलाई सबैभन्दा दूषित बनाउने कार्यमा बढी दोषी चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेका सम्पूर्ण राजनीतिक दलका नेताहरू अथवा राजनीतिक
सम्पूर्ण नभन्नु होला, 1 2 3 गरेर 3 जनाको नाम भन्नुहोस् त।
होइन, यसरी त भन्न मिलेन। कसैले हामी त्यो पोजिसनमा अथवा त्यो स्थानमा हामी छैनौँ। कसैलाई
तपाईँ राजनीति गर्दै हुनुहुन्छ, तपाईँ जिब्रो चपाएर कुरा गर्दै हुनुहुन्छ, भन्न मिलेन, के डराउनु भयो?
निलजी होइन, हामी डराउनु पर्ने के छ, नबिराउनु नडराउनु भन्छ। हामीले कसैको ऋण खाएको छैन, कसैसँग डराएको छैन।
तपाईँले जनतालाई चाहिँ यी हुन् दोषीहरू भनेर भन्नु नसकेपछि तपाईँले कसरी राजनीति गर्नुहुन्छ?
मैले समग्रमा भन्नुपर्दा अहिले सबैभन्दा पहिला जुन राजनीतिक दलहरू दर्ता भइरहेछन्, निर्वाचन अहिले खुलेआम राजनीतिक दलहरू एउटा पहुँचको आधारमा दर्ता गरिरहेछ, बिना नीति नियमका साथ दर्ता गरिरहेछ। ती चाहिँ राजनीतिक दल नभएर यी चाहिँ राजनीतिक दल भन्छु म त यिनीहरूलाई। यिनीहरूलाई लाज छैन, शरम छैन। हामी चाहिँ किन आइरहेछौँ, हामीले भोलि गर्ने के हो, हाम्रो विनियम के हो, हामीले गर्ने जनतामाझ गएर लिएर जाने के हो भन्ने कुरा यिनीहरूलाई थाहा छैन। हेर्नुहोस्,
तपाईँले एउटा गम्भीर कुरा गर्नुभयो, निर्वाचन आयोगले बिना चाहिँ नियम कानुन पार्टीहरू दर्ता गर्दैछन् भन्नुभयो।
हेर्नु न तपाईँ,
तपाईँको दल चाहिँ के त्यत्तिकै सडकमा हिँड्दा हिँड्दै गएर दर्ता भयो कि नियम कानुनकै अधीनमा दर्ता भयो?
नियम कानुनको अधीनमै दर्ता भएछ सर। हामीले हाम्रा त्यतिखेरका धेरै कानुनविदहरू पनि यसमा संलग्न हुनुहुन्छ, यसमा विज्ञ साथीहरू हुनुहुन्छ।
भनेपछि तपाईँको दल चाहिँ नियमसङ्गत त्यही निर्वाचन आयोगले, अरू चाहिँ नियमसङ्गत भएन, होइन त?
अहिले हेर्नुहोस् न, तपाईँ दलहरू अनाधिकृत रूपमा दलहरू जसरी आइरहेको छन्, च्याउ उम्रे चाहिँ उम्रिराखेका छन्। निर्वाचन आयोगले मैले भन्न खोजेँ यो होइन कि कसैको प्रजातान्त्रिक अधिकार हनन गर्नुपर्छ अथवा हाम्रै दल मात्रै अगाडि आउनुपर्छ, अन्य दललाई बन्देज गर्नुपर्छ भन्न खोजेको होइन निलजी। तपाईँले चाहिँ प्रश्नमाथि प्रश्न गरेर मलाई नझुकाउनुहोस् होइन। त्यो किसिमले हामीलाई
यो त प्रश्नमाथि प्रश्न कसरी भएर तपाईँले भनेको कुराको चाहिँ मैले क्लियर हुन खोजे हो।
बोल्ने होइन होइन, ठिक छ। अब यस्तो छ, निर्वाचन आयोगले चाहिँ अब हुक्लाउने टाइम भयो भन्न खोजेको, अब चाहिँ केही समयको लागि यसलाई स्थगित गर्नुपर्छ भन्न खोजेको।
त्यसलाई यहीँ छोडौँ।
हुन्छ निलजी।
फेरि पनि हामी कहाँ जान्छौँ भने यो राजनीतिक व्यवस्थामा व्यक्तिलाई यो दोषी छ भन्न त सक्नु भएन। कुनै एउटा पार्टी भनिदिनुहोस् न सबैभन्दा बढी जिम्मेवार अहिलेको यो अवस्था आउनुमा कुन पार्टी?
अहिले त सर्वविदितै छ नि, तपाईँ आफैलाई थाहा छ नि। तपाईँ हिजो तपाईँले आफै पत्रकारिता गर्दै गर्दा, स्वतन्त्र पत्रकारिता गर्दै गर्दाखेरि तपाईँले धेरै ठाउँमा भन्नुभएको छ अहिलेका शीर्षस्थ नेता, शीर्षस्थ दलहरू नै अहिलेको परिणामको भागीदार हुनुपर्छ नि, यिनीहरू जवाबदेहिता हुनुपर्छ। यिनीहरू जवाबदेहिता छैनन्। यसको मतलब यो अहिलेको नेतृत्व, अहिलेको सत्तालिप्ता जुन दलहरू छन् यी जनताको प्रश्नको उत्तर दिनै सक्दैन नि। यिनीहरू त्यो ठाउँमा बस्न सक्ने अवस्थै छैन यिनीहरूको। त्यसो भएको कारणले यो एउटा व्यक्ति अथवा एउटा संस्थालाई दोषी भन्दा पनि समग्र रूपमा अहिले चाहिँ सत्तालाई नेतृत्व गरिरहेका दुई चारवटा दलहरू छन्, ती समग्र रूपमा यसको भागीदार छन् सर।